नमस्ते, म राजेन्द्र श्रेष्ठ, टोखा नगरपालिका वडा नम्बर 2 निवासी। हाल वैशाख 30 गते हुन गइरहेको स्थानीय चुनावको प्रत्याशी उम्मेदवार, नेकपा माओवादी केन्द्रको प्रत्याशी अध्यक्ष उम्मेदवार। अहिले वैशाख 30 गते स्थानीय चुनाव हुँदै जाँदा मेरो पार्टीले मलाई मैले गरेको अहिलेसम्मको क्रियालाई हेरेर, कार्यक्रमलाई हेरेर मलाई टिकट दिनुभएर अध्यक्ष पदमा उठाउनु भएको छ। तसर्थ मैले आफूले सक्ने, आफूले गर्न सक्ने, म यदि वैशाख 30 गतेको चुनावमा जित्न सफल भयो भने मैले दुई चारवटा एजेन्डाहरू प्रस्तुत गरेका छौँ। सो एजेन्डामध्ये मेरो शिक्षा, स्वास्थ्य र खानेपानी भन्ने मेन मूल चाहिँ नारा रहेको छ। त्यसैले शिक्षा के को लागि भन्दा शिक्षा हाल 2 नम्बर वडामा रहेको श्री चन्देश्वरी माध्यमिक विद्यालयको अहिलेको अवस्था हेर्दाखेरि अति नै दयनीय अवस्था रहेको हुँदा मैले सो स्कुललाई चाहिँ प्राथमिकता राखेको छु। कसरी त्यो स्कुललाई उठाउने भन्दाखेरि त्यो स्कुलमा रहेका व्यवस्थापनलाई अझ मजबुत बनाएर त्यहाँको व्यवस्थापन र भौतिक निर्माणलाई अझ क्रियाशील बनाएर अगाडि बढ्दै लाने र अहिले त्यहाँ सबभन्दा समस्या के रहेको छ भन्दाखेरि बाल कक्षा सञ्चालन राम्रोसँग नभइरहेको अवस्था, स्कुलको मेन बेस भनेको बाल कक्षा रहेको हुँदा यदि मैले यो वडामा जित्न सक्यो भने सबभन्दा पहिला बाल सम्पन्न, सुविधा सम्पन्न बाल कक्षा सञ्चालन गरी मौन्तेश्वरीको रूपमा विकास गर्दै यो स्कुललाई मेरो कार्यकाल 5 वर्षभित्रमा मैले चाहिँ 600 जना विद्यार्थी पुर्याई उच्च माविसम्म पुर्याउने लक्ष्य लिएको छु। त्यस्तै स्वास्थ्यमा चाहिँ स्वास्थ्य मेरो दोस्रो एजेन्डा रहेको छ। स्वास्थ्य हाम्रो जीवन प्रक्रियामा स्वास्थ्य समस्याहरू आइपर्ने भएको हुँदा जटिल या सामान्य रोगहरू आइरहने हुँदा हामीसँग अहिलेको अवस्थामा प्रादेशिक हस्पिटल समेत रहेको हुँदा सो प्रादेशिक हस्पिटललाई व्यवस्थापनमा अलिक कमजोरी भएको मैले महसुस गर्दै सो प्रादेशिक हस्पिटललाई व्यवस्थापन सुमधुर बनाएर त्यहाँबाट हुन सक्ने सेवा सुविधा र थप सुविधाहरूलाई निरन्तरता दिने र हाम्रा बाल बच्चाहरू या वृद्धहरूलाई चाहिँ नियमित चाहिँ जाँच गराउने उद्देश्य सहित चाहिँ मैले एउटा लक्ष्य लिएको छु। त्यसै खानेपानी विषयमा खानेपानी चाहिँ तेस्रो विषय रहेको छ। खानेपानी हाल टोखामा चाहिँ खानेपानी सुविधा भए तापनि अव्यवस्थित रहेको मैले देखेको छु, शुद्ध नभएको अवस्था रहेको छ। त्यसकारण विराट अहिले दुईवटा समिति रहेको छ, खानेपानी र विराट खानेपानी र टोखा खानेपानी भनेर दुईवटा समिति रहेको छ। सो समितिलाई चाहिँ एकीकृत गरी चाहिँ टोखा 2 नम्बर वडाभरि चाहिँ निःशुल्क खानेपानीको वितरण गर्ने मैले लक्ष्य लिएको छु। त्यस्तै गरी सरसफाइ, टोखामा जुन अहिलेको सरसफाइ पनि एउटा जटिल अवस्था रहेको छ, त्यसलाई व्यवस्थापन गर्न अहिले चाहिँ एउटा टोखाभरिको एउटा सरसफाइ समिति भनेर आएको छ, तर त्यसले पनि राम्रोसँग सरसफाइ फोहोर सङ्कलन गर्न सकेको अवस्था रहेको छैन। तसर्थ त्यो समितिलाई पनि वडाको मातहतमा ल्याएर सरसफाइ चाहिँ निःशुल्क सङ्कलन गरी व्यवस्थित गर्ने मैले लक्ष्य लिएको छु। त्यसै गरी अब युवा तथा खेलकुद या महिलाको लागि चाहिँ मैले विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरी उहाँहरूको आफ्नो जीवनको उत्थान गर्नको लागि प्रक्रियाहरू मैले गर्ने मैले सोच बनाएको छु। त्यस्तै गरी भौतिक विकास निर्माणका कार्यक्रममा चाहिँ जस्तै टोखा ऐतिहासिक सहर रहेको हुँदा ऐतिहासिकता बचाउनको लागि त्यहाँभित्र रहेका संस्कृति, चाडपर्व, जात्रा पर्व बचाउनको लागि वडाले निरन्तर सक्रिय भई आवश्यक बजेटका कुराहरू, आवश्यक प्रक्रियाका कुराहरू हामीले निरन्तरता दिनेछौँ। त्यस्तै गरी अब यस्ता विकासको क्रममा बाटोघाटो हरेक क्रियाकलापहरू सञ्चालन गर्दै अगाडि बढ्दै हामीले जस्तै बाटो अब बाटो नभएको ठाउँमा बाटो पुर्याउने, भएको बाटोलाई चाहिँ व्यवस्थित ढङ्गले पिचसम्मको कार्यक्रम सञ्चालन गरी अगाडि बढ्ने मैले लक्ष्य लिएको छु। तसर्थ सम्पूर्ण आम 2 नम्बर टोखावासीहरूमा यसपालिको वैशाख 30 गते हुने निर्वाचनमा मलाई गोलाकारभित्रको हँसिया हथौडा चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजयी गराइदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। यही अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।